सारा संसारलाई नै तहसनहस गर्ने उद्देश्यले यो कोरोना जस्तो महारोग किन आयो होला भनेर आज सारा संसारले खोजी गरिरहेको छ। सारा मानिसहरू जान्न चाहन्छन् मनुष्यले के गल्ती गर्यो, के कारणले गर्दाखेरि यो कोरोना जस्तो भयानक स्थिति आज सारा विश्वले भोग्नु परिरहेको छ। हरेक मनुष्य यसको उत्तर चाहन्छ, किन, वाइ, के कारण, मनुष्यको कर्तुत के छ, के गर्यो मानिसले जसको कारणले गर्दा आज उसले यस्तो किसिमको विपद भोग्नु परिरहेको छ, हैन? र यस विषयमा अनुसन्धान गर्नेहरू पनि के कारण चाहिँ यस्तो भयानक स्थिति मानव समाजमा आयो, यसको खोजी गर्न दिन रात लागि परेका छन्, तर उनीहरूले पनि ठम्याउन सकिरहेका छैनन् के कारण आयो भनेर। तर श्रीमद् भागवत नामक एक ग्रन्थ छ। श्रीमद् भागवत नामक शास्त्रमा स्पष्ट रूपले वर्णन गरिएको छ कि कोरोना किन आयो, के गर्न आयो र कहिलेसम्म यो कोरोना रहन्छ। स्पष्ट रूपले वर्णन गरियो श्रीमद् भागवत शास्त्रमा। कहाँ वर्णन गरियो, त्यसको नेपाली अर्थ के हुन्छ र त्यसको समाधान अब म यहाँहरूलाई बताउन जाँदैछु। मैले यो रहस्य उद्घाटन किन गर्न लागिरहेको छु भने यसपटकको महामारीमा त संसारलाई बचाउन सकिएन, तर आगामी दिनहरूमा आउने जुन महामारी छ त्यसबाट संसारलाई बचाउन सकियोस्, त्यसबाट जनताहरूको रक्षा गर्न सकियोस्, विश्वको रक्षा गर्न सकियोस्। हो, त्यसकारण म यो रहस्य उद्घाटन गर्दैछु श्रीमद् भागवतबाट। कहाँ छ श्रीमद् भागवतमा? श्रीमद् भागवतको 1.14.10, म फेरि पनि भन्छु, श्रीमद् भागवतको 1.14.10 मा कोरोनाको उत्पत्ति सम्बन्धी स्पष्ट व्याख्या गरिएको छ। यहाँहरूले पनि गएर पढ्न सक्नुहुन्छ। म श्लोक संस्कृतमा छ, त्यो श्लोक यहाँहरूलाई सुनाउन जाँदैछु। कसैलाई पनि यो शङ्का लाग्ने छैन कि यो श्लोकले भनेको कुरा गलत हो भनेर। कुनै पनि व्यक्तिले यो श्लोकमा वर्णन गरिएको जुन रहस्य सत्य छ, यो सत्यलाई नकार्न सक्दैन। यो श्लोक कुन हो ध्यान दिएर सुन्नुहोला। श्रीमद् भागवतमा 1.14.10 मा के वर्णन गरियो? पश्योत उत्पातान नरव्याघ्र दिव्यान भौमान सुदैहिकान दारुणान संसतो दूराद भयम नो बुद्धिर्मोहनम। यो श्लोक हो श्रीमद् भागवतको 1.14.10 को। यो श्लोकमा के बताइयो, अब त्यसको नेपाली अर्थ पनि बुझौँ, ठ्याक्कै थाहा हुन्छ। नेपाली अर्थ हुन्छ, हे पुरुषहरूमा बाघ, हेर त ग्रहहरूको प्रभावका कारण पृथ्वीमा कति विपदहरू आउँदैछन् र ती कति कष्टकारी हुनेछन्। यहाँ वर्णन गरियो, हे पुरुषहरूमा बाघ, हेर त ग्रहहरूको प्रभावका कारण पृथ्वीमा कति विपदहरू आउँदैछन् र ती कति कष्टकारी हुनेछन्, ती अति नै भयानक हुनेछन् र हाम्रो बुद्धि भ्रष्ट गरी भविष्यमा आउनेछन्। यहाँ विचारणीय कुरा के छ भने हाम्रो बुद्धि भ्रष्ट गरी भविष्यमा आउनेछन्। हो, यो सबभन्दा महत्त्वपूर्ण कुरा। यसको मतलब यो कोरोना जुन विपद हो, भागवतमा क्लियर बताइयो, यो विपद मनुष्यको बुद्धि भ्रष्ट भएर आएको हो, क्लियर बताइयो है। यो संसारको नियम हो। यदि यो संसारमा कुनै विपत्ति आउँदछ, त्यो आउनुभन्दा अगाडि मनुष्य समाजको बुद्धि भ्रष्ट गराइन्छ। अर्थात् बिना बुद्धि भ्रष्ट गराएर मानव समाजमा कुनै पनि ग्रह नक्षत्रले विपद ल्याउन सक्दैनन्, यो नियम हो। सामान्य नियम पनि के हो भन्दाखेरि कोही व्यक्तिलाई पनि केस नलाइकन जेलमा लान मिल्दैन, दण्ड दिन सकिँदैन। उसलाई केस लागेको हुनुपर्छ, ऊद्वारा अपराध गरिएको हुनुपर्छ, अब ऊबाट गल्ती गराइएको हुनुपर्दछ। भगवानमा पनि यही लागू हुन्छ। आजसम्म जति पनि असुरहरूलाई भगवानले मार्नुभयो, ती सम्पूर्ण असुरहरूलाई कुनै न्युले मार्नुभयो। न्यु चाहिन्छ। स्वयं सर्वशक्तिमान भगवान श्रीकृष्णलाई पनि असुरहरूको वध गर्नको लागि ती असुरहरूको उल्पट्याङ कार्यरूपी न्यु चाहिन्छ, हैन? जब मान्छे सिधा बाटोमा हिँड्छ, जब उसले सिधा कार्य गर्छ, धर्माचरणमा रहन्छ भनेदेखि उसलाई दुःख दिन मिल्दैन। एउटा इमान्दार नागरिकलाई हतकडी लगाएर जेलमा लान मिल्दैन, कुटाइ गर्न मिल्दैन। यो नियम हो, यो सबैतिर लागू हुने। स्वयं ईश्वरले पनि यो भौतिक जगतमा पृथ्वीमा अवतार लिनुहुँदा उहाँले पनि पालना यही गर्नुहुन्छ। शिशुपालले 100 चोटि कृष्णको निन्दा गरेर नै उसको घाँटी काट्नु पर्यो। कंसले भयानक भयानक अपराध गरेको कारणले गर्दा ऊ मारिनु पर्यो। रावणले माता सीतालाई हात लगाएको कारणले गर्दा ऊ मारिनु पर्यो। न्यु चाहिन्छ, बिना न्यु कसैलाई पनि कष्ट दिन मिल्दैन, दुःख दिन मिल्दैन। अनि जति पनि ग्रहहरूको प्रभाव जुन छ, त्यो प्रभाव भनेको त्यो व्यक्तिको मति भ्रष्ट भए अनुसार हुँदै आउने हो। ग्रहहरूको प्रभाव भनेको त सङ्केत मात्रै हो। जब आफ्नो कर्म अनुसार मानिसहरूले आफ्नो मति भ्रष्ट गर्दै जान्छन् तब ग्रहहरूले त उनीहरूको सङ्केत मात्र गर्ने हो कि तेरो जीवनमा खराब आउँदैछ है, अब तेरो जीवन बर्बाद हुँदैछ। ग्रहहरू स्वतन्त्र रूपले हामीहरूलाई दुःख दिन नियुक्त छैनन्, उनीहरूलाई यो अधिकार छैन। हामीहरूलाई दुःख सुख दिने हामी नै हौँ, यो मैले पहिला पनि बताएँ। त भागवतको यो श्लोकमा बताइयो, जब पनि धरतीमा कुनै विपद आपदाहरू आउँदछ त्योभन्दा अगाडि न्यु चाहिन्छ र त्यो न्यु के हो? त्यो न्यु हो मनुष्यको बुद्धि भ्रष्ट। पृथ्वी लोकमा कुनै देश, कुनै प्रान्त अथवा कुनै समाजका मानिसहरूलाई बुद्धि भ्रष्ट गराइन्छ र त्यहीँबाट यस्तो किसिमको विपदहरूको सूत्रपात गराइन्छ। यहाँ क्लियर बताइयो भागवतमा, हैन? अब यसको उदाहरण स्वरूप चीनबाट सुरु भयो यो कोरोना, हो कि होइन? र चिनीहरूलाई कसरी बुद्धि भ्रष्ट गराइयो कि उनीहरूलाई किरा खुवाइयो, उनीहरूलाई चमेरो खुवाइयो। खानु पर्दैन नि चमेरो, किरा खानु पर्दैन नि। मनुष्यले खाने भनेको त दाल हो, भात हो, अन्न हो, फलफुल हो। बुद्धि भ्रष्ट गराएको हो कि होइन? हेर्नुहोस्, भागवतमा यहाँ त्यत्तिकै भनिएको होइन, होइन? यी जति पनि विपदहरू छन् यिनीहरू भयानक हुनेछन् र हाम्रो बुद्धि भ्रष्ट गरी भविष्यमा आउनेछन्। बुद्धि भ्रष्ट रूपी न्यु चाहिन्छ, बिना न्यु कसैलाई दुःख दिन पाइँदैन। न्यु त चाहियो नि, गल्ती गरे हुनु पर्यो नि, हैन? भागवतमा क्लियर बताइयो। त्यसकारण हामी देख्न सक्छौँ स्पष्ट रूपमा चिनियाहरूले बुद्धि भ्रष्ट, उनीहरूको बुद्धि भ्रष्ट भयो, उनीहरूले जे पनि खान थाले। चिनियाहरू मात्र होइन, यसमा दोष सारा विश्वलाई जान्छ। सारा विश्वले के के गर्यो? प्रकृतिलाई ध्वस्त पार्यो। जतासुकै युद्ध, गोला बारुद, मिसाइल, सारा संसारमै शक्तिशाली राष्ट्रहरूले आफ्नो शक्तिको आडमा सारा विश्वलाई त्रस्त पारे। कुन बेला ध्वस्त भइन्छ, सारा मानिसहरू विश्वभरि डराइ डराइकन बस्छन्, हैन? प्रकृतिको दादा सारा यी विश्वका धनाढ्य देशहरू, धन छ ऐश्वर्य छ भन्दैमा प्रकृतिको दादा। अरे दादा देख, तिमी दादा सादा केही पनि होइनौ, तिमी एउटा भुसुना भन्दा नि सानो हौ। कोरोनासँग लडाइँ गर्न नसक्ने तिमी कसरी दादा? लडाइँ एउटा कोरोना रूपी यति सानो एउटा भाइरससँग लडाइँ गर्न सक्दैनौ, तिम्रो फुर्ती बन्द गर, हैन? मनुष्य कोही दादा होइन, तर पनि उसले मिथ्यापूर्वक आफूलाई प्रकृतिको दादा सोच्छ, जसरी रावणले आफूलाई दादा सोच्थ्यो। तर जतिसुकै दादा भए पनि रावण जति दादा आज कोही पनि छैन संसारमा। रावण कति दादा थियो। यी मनुष्यहरूले अहिले के गरेका छन्? यिनीहरूले प्रकृतिलाई नियन्त्रणमा लिएको छु भनेर यी साइन्टिस्टहरू, यी ठुल्ठुला यी संसारका टाउकीहरूले भन्दछन्, तर यिनीहरूले प्रकृतिलाई नियन्त्रणमा लिन सकेका छैनन्। उल्टो प्रकृतिले यिनीहरूलाई आफ्नो पूर्ण नियन्त्रणमा राखेको छ र घरभित्र लक गरिदिएको छ। यदि अहिले रावण हुने हो भनेदेखि रावणले यो कोरोना सोरोनालाई पहिल्यै जलाएर नष्ट गरिदिइसक्थ्यो। यस रावणभन्दा भेटरान साइन्टिस्ट आजसम्म कोही पनि छैन। रावणले प्रकृतिलाई फुल कन्ट्रोलमा लिएको थियो, हैन? फुल कन्ट्रोलमा लिएको थियो। यस्ता कोरोनालाई उसले 2 दिनमै यो संसारबाट निर्मूल पारिदिइसक्थ्यो रावणले। तर रावण जस्तो प्रकृतिलाई पूर्ण रूपले नियन्त्रणमा लिएको, उसले जाडोमा गर्मी, गर्मीमा जाडो, प्रत्येक ग्रहहरूलाई आफ्नो आँखी भौँको इसाराले चलाउन सक्ने उसँग त्यस्तो शक्ति र सामर्थ्य थियो। प्रकृति पूर्ण रूपले आफ्नो नियन्त्रणमा लिएको थियो, तर पनि ऊ मारियो, उसको विनाश भयो। त्यो पनि कोबाट? भगवानकै हातबाट। हेर्नुहोस् है, इतिहासमा प्रकृतिलाई आफ्नो नियन्त्रणमा राख्ने यस्ता महाबली असुर दैत्यहरू थिए जसले आफूले आफूलाई प्रकृतिको ईश्वर मान्दथे, भगवान मान्दथे, हैन? वास्तविक भगवान श्री राधा कृष्णलाई मान्दैनथे। त आज संसारमा भइरहेको यही छ, आसुरिक प्रवृत्तिको वृद्धि भइरहेको छ, बुद्धि भ्रष्ट भइरहेको छ, प्रकृतिलाई बर्बाद पार्ने, प्रकृतिका निर्दोष जन, निर्दोष पशुपक्षीहरूलाई मार्ने, नष्ट गर्ने, दुःख दिने, हैन, सारा जनहरूलाई सताउने कार्य यी संसारका शासकहरूबाट भएको छ, आफ्नो दम्भ, आफ्नो ऐश्वर्य र आफ्नो पैसाको आडमा। त्यस कारणले गर्दाखेरि यिनीहरूको बुद्धि भ्रष्ट गराएर यो कोरोना रूपी सजाय संसारलाई प्रदान गरियो भागवतको आधारमा। यसमा कसैले पनि यसमा दुई मत जनाउन सक्दैन। यो मेरो भनाइ होइन, यो भागवतको भनाइ हो। क्लियर बताइयो भागवतमा। म फेरि पनि त्यो श्लोक बताउँछु। पश्योत्पातन्न नरव्याघ्र दिव्यान भौमान सदैहिकान दारुणम संसतो दूरात् भयम नो बुद्धि मोहनम। भयम नो बुद्धि मोहनम स्पष्ट बताइयो। के के आउँछ रे? उत्पात मचिन्छ रे। पश्यो उत्पातान नरव्याघ्र, उत्पात मचिने छ है। र त्यो उत्पात मचिनुभन्दा अगाडि मनुष्य समाजको बुद्धि भ्रष्ट हुने, हाम्रो बुद्धि भ्रष्ट गराइनेछ, उल्पट्याङ काम गराइनेछ, हैन। हाम्रै कर्मले उल्पट्याङ काम निम्त्याउँदछ। यो होइन कि कुनै ग्रहले आएर, हैन। ग्रह त कारण मात्रै हुन्, त्यसलाई सिग्नल दिने। मनुष्यले आफ्नै कर्म भोगिरहेको छ प्यारा भक्त सज्जन। ल ठिक छ, यी त सबै अब गल्ती भयो मानव समाजबाट, पाप भयो, प्रायश्चित गर न यार, पश्चाताप गर न। पश्चाताप गर्न त दिएको छँदैछ नि। श्रीमद् भागवतमा क्लियर बताइयो, नाम संकीर्तन यस्य सर्वपाप प्रणाशनम प्रणाम दुःख शमनम तम नमामि हरिम परम। संसारमा जति पनि पाप भइरहेका छन्, जति पनि दुष्कर्म भइरहेका छन्, यी सम्पूर्ण पाप र दुष्कर्मबाट नाम संकीर्तन कसको? श्री कृष्ण नाम संकीर्तन गरेबाट एकैछिनमा मुक्ति मिल्दछ, अरू कुनै उपाय छैन। संकीर्तन यज्ञ यदि सारा दुनियाँभरि सम्पूर्ण देश मिलेर हरे कृष्ण महामन्त्रको एकै स्वरमा कीर्तन गर्ने, शङ्खनाद गर्दै, करताल बजाउँदै, हैन, उच्च स्वरमा सबैले यो कीर्तन गर्ने हो भनेदेखि यसमा कुनै सन्देह छैन, कोरोनाको यो जुन भाइरस यो लोकबाट भाग्नेछ, निश्चित भाग्नेछ। भागवतमा यो क्लियर बताइयो, नाम संकीर्तन यस्य सर्व पाप प्रणाशनम प्रणाम दुःख शमनम तम नमामि हरिम परम। प्रणाम दुःख शमनम, सम्पूर्ण दुःखलाई शमन गरिदिन्छ है नाम संकीर्तन गर। संकीर्तन सबैजना मिलेर, केवल नेपालले मात्र होइन, सारा विश्वले मिलेर। तर यो भन्यो भनेदेखि बौला कुकुरले टोक्या छ भन्छन् अहिले, हैन, बौला कुकुरले टोक्यो भन्छन् सबैले, पत्याउँदैनन्। त्यस कारणले गर्दा कलियुगको अन्त त हुनु नै छ। किन? एक त मनुष्यले पत्याउँदैन शास्त्रको उपदेश, एक त मनुष्यले यो भगवत वाणीलाई मान्दैन, ऊ आफ्नै विचारलाई मानेर हिँड्छ, ऊ पापी भइरहेछ, अपराधी भइरहेछ, ऊ नष्ट तहसनस भइरहेछ, तर पनि ऊ आफैलाई सही मान्छ। यही हो दुःख। विचित्र छ यो संसारको लीला। उसले आफ्नो पाप कर्मको फल दिन दुई गुणा रात चौगुणा भोगिरहेको छ, तर पनि उसले आफैलाई सही मानिरहेको छ, आफ्नै सिद्धान्तलाई राइट मानेको छ। भागवतको यो सिद्धान्तलाई उसले फलो गर्न चाहँदैन। जब यो भन्यो भनेदेखि ऊ रिसाउँछ, त कहाँ हुन्छ यस्तो नचाहिने कुरो भन्छ। विनाशकाले विपरीत बुद्धि, श्लोकमा क्लियर बताइयो, जब नष्ट हुनु छ भने बुद्धि भ्रष्ट हुन्छ। पहिला कमिलोको पखेटा पलाउँछ रे, त्यसपछि ऊ मर्छ। संसारमा भइरहेको त्यही छ। यी सब विश्वव्यापी पखेटा पलाइरहेछ, यो सब विनाशको मुखमा जाँदैछ विश्व। तर पनि हामी भगवत भक्तहरू यो सारा जगतमा प्राणी समाजले पाएको, विशेष मनुष्य समाजले पाएको दुःख कष्ट देखेर, किनभने भक्त वैष्णवको स्वभाव पर दुःख दुखी, अर्काको दुःखलाई देख्न नसक्ने है। आज सारा विश्व अधर्मीहरूको कारणले धर्मात्माहरूले पनि दुःख पाए, सबै धर्मात्माहरू पनि ड्याङ ड्याङ मरिरहेछन् है। अस्ति हाम्रै स्कनका एकजना महाराजले शरीर छोड्नु पर्यो, भक्तिचारु स्वामी महाराज, र अहिले फेरि मायापुर इस्कनका हेड पुजारी पङ्कजाङ्ग्री प्रभु सिकिस्त हुनुहुन्छ हैन। किनभने एकै ठाउँमा बसिया छ, पापी पुण्यवान भक्त सबै एकै ठाउँमा घुलमिल भएर बसेपछि त अब भोग्नुपर्छ, के गर्ने है। त यो बडो भयानक स्थिति हो, बडो भयानक स्थिति हो। यसको लागि हामी सबैजनाले एक स्वरमा भगवानसँग प्रार्थना गरौँ, सङ्कीर्तन गरौँ, हरे कृष्ण महामन्त्रको कीर्तन प्रतिदिन आफ्नो घरमा गरौँ।
ठिक छ, सारा विश्वलाई जोगाउन सकिएला नसकिएला, मरिएला वा बाँचिएला, यसको चिन्ता नगर्नुहोस्। बाँचेर यो संसारमा हुने नै आखिर के हो त, हैन? यत्रा रुखहरू हजारौँ वर्षसम्म बाँच्छन्, उनीहरूले के गर्छन्? केही गर्न के उपलब्धि छ? केही पनि उपलब्धि छैन। बरु थोरै जीवन बाँचियोस् तर राधाकृष्णको गोलोकधाम जान पाइयोस्, राधारानीको चरण पाइयोस्, त्यो दिव्य आनन्दको भागी बन्न पाइयोस्। बरु थोरै बाँचौँ, लामो बाँचेर काम छैन। यो दुःखको संसारमा रोग व्याध बुढ्याइ किन लामो बाँच्ने, हैन? त मर्छु बाँच्छु, अब यो कुराको चिन्ता छोडौँ। मैले कसरी राधा कृष्णको भक्ति भजन गर्ने, कसरी नाम सङ्कीर्तन हरि कीर्तन गर्ने, यसमा चिन्ता गरौँ। कसरी भनिन्छ हाम्रो गाउँघरतिर, जब मर्ने दिन आउँछ त्यो बेलामा भगवान्लाई सम्झनु, सम्झनु, एकदम भगवान्को याद गर्नु, भगवान्को नाम लिइरहनु, भगवान्लाई पुकार्नु। किन? किनकि मर्न त यसै मरिन्छ, उसै मरिन्छ, ढिलो चाँडो ढिलो चाँडो संसारमा त मर्नै आएको हो, कोही पनि अमर रहँदैन। त भगवान्लाई सम्झ्यो भने भगवान्लाई प्राप्त गर्न सकिन्छ, उहाँको धाम जान पाइन्छ, संसारमा फेरि फर्केर आउनु पर्दैन। यो भयानक यो यस्ता कोरोना फेरि कति आउँछन् कति आउँछन् भविष्यमा, विगतमा कति आए कति आए, यो संसार यस्तै हो। भगवान्ले भन्नुभएको छ यो पीडाको जगत हो, दुःखको जगत हो, विपदको ठाउँ हो, यो बस्ने होइन भनेर स्वयं सृष्टिकर्ताले बताउनु भएको छ। अब हामी चाहिँ भनेदेखि यो सृष्टिको केही पनि एउटा कण हौँ, होइन? अब हामी चाहिँ यो संसारमा सपना देखेर बसिरहेका छौँ, खुसी बनाउँछु म, यो गर्छु त्यो गर्छु, यो सब बेकार हो, यो सब बेकार हो, हैन? नाम सङ्कीर्तन गरौँ, बाँचिएला राम्रो, यदि मरिन्छ भने पनि उनै राधाकृष्णको चरण स्मरण गरेर भक्ति गरेर मरौँ। योभन्दा बेस्ट अरू केही पनि उपाय छैन, हैन?
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।